अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा छ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाई सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईका कुनै योजना पनि विफल गर्न सकिँदैन। आमेन। अयुब 42:1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 9 अध्यायको 1 देखि 7 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ विभिन्न माध्यम अनि एउटै स्रोत। जस्तो लेखिएको छ धर्मशास्त्रमा, जन्मेको अन्धालाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। आमेन। परमेश्वरले हामीलाई गुप्तका कुराहरू प्रकट गर्नुहुन्छ। जस्तो यर्मिया 33:3 पदले भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। तर बाइबलले हामीलाई परमेश्वरको रहस्यका कुराहरू बारे पनि बताउनुहुन्छ जो उहाँले संसारमा कहिले पनि प्रकट गर्नुभएको छैन। जस्तै व्यवस्था 29:29 भन्छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रो परमेश्वरका हुन्। हामीलाई थाहा छैन कि यो घटनामा येशूले किन माटो अनि थुक मिसाउनु भयो। येशूले यो मानिसलाई अन्धा बर्तिमैलाई झैँ, जुन मर्कुस 10:46 देखि 52 पदमा भएको घटना छ, त्यति नै खेर तत्कालै निको पार्नु भएन, तर येशूले जमिनमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाएर त्यसको आँखामा लगाइदिनु भयो अनि सिलोआमको तलाउमा गएर पखाला भनेर आदेश दिनुभयो। हामीलाई थाहा छैन कोही बेला किन परमेश्वरले आश्चर्य रूपमा प्रार्थनाद्वारा बर्तिमैलाई झैँ निको पार्नुहुन्छ अनि कोही बेला उहाँले हामीलाई निको पार्नको निम्ति प्रार्थना सँगसँगै विभिन्न प्रकारका माध्यमहरू पनि प्रयोग गर्नुहुन्छ, जस्तै चिकित्सकहरू। जसरी येशूले यो अन्धा मानिसलाई निको पार्नको निम्ति माटो, थुक अनि सिलोआमलाई प्रयोग गर्नुभयो। बर्तिमै अनि यो अन्धा मानिसको चङ्गाई हुने माध्यम भिन्नै भिन्नै थियो, तर चङ्गाईको स्रोत एउटै थियो, उहाँ हुनुहुन्छ येशू ख्रीष्ट। अनि यी दुवै घटनाहरूमा प्रभुले यी मानिसहरूको विश्वासलाई हेरिरहनु भएको थियो। आउनुहोस् हामी परमेश्वरबाट अचम्मका चङ्गाईको आशा गरौँ, तर साथसाथै हामी उहाँको चङ्गाईको माध्यमलाई पनि बुझौँ। तर यो दुवै अवस्थामा हामी हाम्रो विश्वासको स्रोत जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँमाथि विश्वास गर्न कहिले पनि नभुलौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, म मेरो स्वास्थ्यमा तपाईँको अनुग्रहको लागि आशा गर्दछु, किनभने तपाईँले यो गर्न मलाई सामर्थ्य तुल्याउनु भएको छ। तर म तपाईँले मेरो स्वास्थ्यको निम्ति जुटाउनु भएको, गर्नुभएको हरेक माध्यमलाई लिएर तपाईँ प्रभुमा नै भरोसा राखेर हिँड्न सकौँ। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ अनि कार्यक्रमलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। हामी आशा गर्दछौँ यो कार्यक्रमबाट तपाईँहरू आशिषित हुनुभएको छ अनि तपाईँको परमेश्वरसँगको सम्बन्ध अझ बढी नजिक भएको छ। र जस जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, परमेश्वर भला हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँले अनन्तको जीवन पाउनु भएको उहाँ चाहनुहुन्छ। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। उहाँमाथि विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् र येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन आफ्नो जीवनमा स्वीकार गरेर तपाईँले त्यो अनन्त जीवनलाई पक्रन सक्नुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईँकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईँकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, मेरो घरानाले तपाईँलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो। संसारको साहिनो भन्दा।
तपाईँसँग साइनो मेरो। पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ, ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा म सधैँ भर पर्नेछु, विश्वस्त